नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विकासको समाजवादी मोडल निर्माण गर्ने घोषणा गर्नुभएको छ। अध्यक्ष दाहालले संवैधानिक व्यवस्था अनुसार विकासको समाजवादी मोडल निर्माण गर्न आफूहरू केन्द्रित भएको पनि स्पष्ट पार्नुभयो। उहाँले सामाजिक न्यायसहितको अर्थतन्त्र निर्माण गर्दै विकासको समाजवादी मोडल निर्माण गर्ने योजना पनि सुनाउनुभयो। मुलुकमा आत्मनिर्भर अर्थतन्त्रको निर्माण गरेर मात्रै विकासको समाजवादी मोडल निर्माण गर्न सकिने अध्यक्ष दाहालको भनाइ छ। शुक्रबार संघीय समाजवादी फोरम नेपालका सचिव अजम्बर काङमाङ राई र नयाँ शक्ति पार्टी नेपालका केही कार्यकर्ताहरूलाई पार्टी प्रवेश गराउँदै उहाँले संविधान संशोधनकै माध्यमबाट नागरिकका अधिकारलाई सुनिश्चित गर्ने आधार तय भइसकेको पनि स्मरण गराउनुभयो।
हाम्रो संविधान एउटा गतिशील दस्तावेजको रूपमा हामीले त्यसलाई संशोधन परिमार्जन गर्दै हामी समाजवादतिरको यात्रा, किनकि समाजवादतिरको यात्रा अब वैज्ञानिक समाजवादतिरको यात्रा हामी कम्युनिस्टहरूले मात्रै भन्ने कुरा अलि अवैधानिक जस्तो चाहिँ रहेन अब, किनकि संविधानमा नै सुरुमै भनियो अबको राज्य समाजवाद उन्मुख हुनेछ भनेर भनेको हुनाले हाम्रो टार्गेट चाहिँ, हाम्रो मिसन चाहिँ क्लियर छ। हामी समाजवादतिर जान्छौँ। हामी विकासको पुँजीवादी मोडेल होइन, विकासको समाजवादी मोडेल चाहिँ तयार पार्न चाहन्छौँ। तर विकासको समाजवादी मोडेल बनाउनको निम्ति राष्ट्रिय पुँजी त अपरिहार्य अनिवार्य शर्त हो। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको विकास नभइकन, राष्ट्रिय पुँजीको पर्याप्त जगेर्ना नगरिकन सामाजिक न्यायसहितको विकास, धनी र गरिबको खाडल बेसरी फराकिलो पारेर पनि विकास त हुँदो रहेछ। अहिले संसारमा मुठीभर मान्छेहरूको हातमा विश्व सम्पदाको, विश्व सम्पत्तिको भनौँ न चाहिँ 85% भन्दा बढी 4-5% मान्छेको हातमा छ भने 80-90% मान्छेहरू चाहिँ वास्तवमा पुँजीविहीन छन्। विकसित त विकसित भएका छन् देशहरू, पुँजीवादी भनिएका छन् देशहरू, तर धनी र गरिबको खाडल यति डरलाग्दो चाहिँ भएको छ कि कहीँ न कहीँ त्यो व्यवस्था चाहिँ चरमराउने र धर्मराउने धराशायी हुन बाध्य छ।
अध्यक्ष दाहालले एमालेसँगको पार्टी एकतालाई टुङ्गोमा पुर्याउन अघि दुई पार्टीले आफ्नो सङ्गठनलाई अन्तिम रूप दिने जानकारी पनि दिनुभयो। उहाँले दुई पार्टी बीचको एकताका लागि गठित कार्यदलले आइतबारसम्म आफ्नो प्रतिवेदन पार्टी एकता संयोजन समितिमा पेश गर्ने पनि बताउनुभयो।
पनि छैन र हाम्रो संविधान एउटा गतिशील दस्तावेज।
अध्यक्ष दाहालले पार्टी एकताका लागि पनि दुवै दलले आफ्नो सङ्गठनलाई अन्तिम रूप दिनुपर्ने अवस्था आएको पनि उल्लेख गर्नुभयो।
पार्टी एकता हुँदा त फेरि सङ्गठन त एउटा सेटमा लानुपर्छ। त्यसकारण पार्टी एकताको निम्ति जो दुईटा कार्यदल हाम्रा बनेका छन् र दुईटा कार्यदलको चाहिँ अब सुझाव चाहिँ जो प्रतिवेदन हो, अन्तरिम राजनीतिक प्रतिवेदन र अन्तरिम संविधान पार्टीको, त्यो तयार करिब भइसकेको छ। पर्सिसम्म कार्यदलले पार्टी एकता संयोजन समितिलाई बुझाउने कुरा छ। त्यो बुझाइसकेपछि मात्रै हाम्रा कमिटी पनि कसरी बनाउने भन्ने कुरा, त्यो किन एमाले पनि अन्तिम रूप दिनुपर्ने हुन्छ कमिटीहरूलाई, सदस्यहरूलाई, हामीले पनि त्यसरी नै दिनुपर्छ भन्दा केही ढिलो भएको छ।
अध्यक्ष दाहालले एमालेसँगको पार्टी एकता मुलुकको आवश्यकताले तय गरेको पनि बताउनुभयो।